भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बीपी राजमार्ग दशैं अघि पूर्णरूपमा सञ्चालन हुन नसक्ने जनाएको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले बीपी राजमार्गको चौकी डाँडादेखि कालढुङ्गा खण्डमा बाढीका कारण सडक नै बगाएकाले दशैं अगाडि पूर्णरूपमा सञ्चालन हुन नसक्ने जनाएको हो।
बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले बीपी राजमार्गको चौकी डाँडादेखि कालढुङ्गा खण्डमा बाढीका कारण सडक नै बगाएकाले दशैं अगाडि पूर्ण रूपमा सञ्चालन हुन नसक्ने जनाएको हो। त्यसको विकल्पका रूपमा अन्य रुटहरूलाई सहज ढङ्गले सुचारू गर्ने काम भइरहेको मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिनुभयो। सो सडक खण्डमा पहाड काटेर सडक बनाउने अवस्था नरहेको र सडक बनाउनका लागि पर्खाल नै उठाउनु पर्ने देखिएको उहाँले बताउनुभयो। उहाँले बाढीका कारण बीच बाटोमा फँसेका सवारी साधनलाई निकाल्नका लागि खोला किनारमा नै अस्थायी सडक निर्माणको काम भइरहेको जानकारी दिनुभयो। दशैं अघि उपत्यका बाहिरिने अन्य राजमार्गहरू सुचारू हुने उहाँको भनाइ छ। शर्माले बाढीका कारण 8 स्थानमा पुलमा क्षति भएको र सम्भव भएका स्थानमा बेली ब्रिज राख्ने तयारी भइरहेको जिकिर गर्नुभयो।
हामीले पहिला पनि यसको हुँदैन कि भनेर दुईटा विकल्पमा कुरा गरिरहेका थियौँ। पूर्वबाट आउने गाडीहरू सितखासम्म चाहिँ आउन सक्छ, सितखाको पुल तरेर त्यो रामेछाप जान्छ, सिन्धुली जिल्लाबाट रामे, अनि त्यसपछि मन्थली पुग्छ। अब मन्थलीको पनि त्यो किर्नेटारमा समस्या थियो, त्यो विद्युतको जग्गा लिएर उहाँहरूको कम्पाउन्डभित्रैबाट त्यो हामीले सुचारू गऱ्यौँ अस्ति बेलुकी। त्यसपछि चरीकोट भएर काठमाडौँ आउने बाटो चाहिँ एउटा, तर त्यो साह्रै घुमाउरो हुने भयो। त्यसैले सितखाबाट फेरि मध्यपहाडी जुन पारिपारि आउनेछ दोलालघाट हो, त्यो दोलालघाटमा आएर अर्नीको बाटो आउँदा चाहिँ त्योभन्दा कम्पेरिटिभली छोटो हुने भयो।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढीका कारण बीपी राजमार्ग अहिलेको जस्तो क्षति हुने कल्पना पनि नगरिएको बताउनुभयो। उहाँले बाढीका कारण अवरुद्ध सडक सुचारू गर्न तीव्र रूपमा काम भइरहेको जानकारी दिनुभयो। मन्त्री दाहालले विपदका बेला भाडा दरमा हुने ठगी रोक्न निरन्तर अनुगमन हुने धारणा राख्नुभयो।
सडक भनेको चाहिँ पूर्व र पश्चिम जोड्ने महत्त्वपूर्ण सडक भएको हुँदाखेरि त्यसलाई अलि बढी हामीले प्राथमिकता दिएको। यसरी यो बीपी राजमार्गलाई यति क्षति गर्छ भन्ने त हामीले कल्पना पनि गरेका थिएनौँ। यो पनि पूर्वतिरका जिल्लाहरू, पूर्व उत्तरतिरका जिल्लाहरूसँग जोड्ने लाइफलाइनको रूपमा रहेको सडक थियो। त्यसो हुँदा काठमाडौँलाई जोड्ने यी दुईटा सडकहरू छन्, यिनीहरूलाई हामीले प्राथमिकता दिएरै योभन्दा अगाडि पनि जति बेला अविरल वर्षा भयो त्योभन्दा अगाडि नै हामीले प्राथमिकता साथ काम गरिरहेका थियौँ।
वर्षाका कारण आएको बाढीले 34वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाई 29वटा राजमार्गमा यातायात सुचारू गरिएको मन्त्रालयले जनाएको छ। अझै पनि 5वटा मुख्य राजमार्गका 31 स्थानमा सडक अवरुद्ध भएको मन्त्रालयले जनाएको छ। जसअनुसार अरनिको राजमार्गको तल्लो लार्चा कोदारी खण्ड, बीपी राजमार्गको चौकी डाँडा कालढुङ्गा खण्ड, पुष्पलाल मध्यपहाडी मार्गको दोलालघाट राकथुम खण्ड, कान्ति राजपथको घपेली बगुवा खण्ड र मेची राजमार्गको रमिते फिदिम खण्ड अवरुद्ध छन्। बाढीले बगाएका सडक सुचारू गर्नका लागि अस्थायी संरचना बनाउन मात्र करिब 3 अर्ब लाग्ने अनुमान मन्त्रालयले गरेको छ।